नेपालको संघीय संसदलाई दुई सदनात्मक व्यवस्थाको रूपमा परिकल्पना गरिएको छ, जसमा प्रतिनिधि सभा र राष्ट्रिय सभा रहेका छन्। यी दुई सदनलाई समानान्तर सदनको रूपमा पनि लिने गरिन्छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्यका लागि निर्वाचनको प्रक्रिया केही फरक भए पनि कानून निर्माण गर्न भने दुवै सदनको उत्तिकै भूमिका रहन्छ। तर पछिल्लो समय राप्रपा सांसद ज्ञानेन्द्र शाहीले भने राष्ट्रिय सभामाथि विविध टिप्पणी गर्दै होच्याउने गरेको विषयले राजनीति र सदन तातेको छ। शाहीको अभिव्यक्ति विरुद्ध राष्ट्रिय सभा र प्रतिनिधि सभामै आवाज उठिरहेका छन्। सुरुमा के भनेका थिए शाहीले? जुम्लाबाट निर्वाचित राप्रपा सांसद ज्ञानेन्द्र शाहीले मिडिया काउन्सिल विधेयकको विषयमा बाजिने विषयलाई राम्रोसँग अध्ययन नै नगरी राष्ट्रिय सभाले पारित गरेको भन्दै प्रश्न उठाउँदै आएका छन्। यो सँगै उनले राष्ट्रिय सभालाई चुनाव हारुवालाई भर्ती गर्ने केन्द्र बनाइएको भन्दै वृद्धाश्रम भनेका छन्। उनले दोहोर्याएरै सामाजिक सञ्जालमा भनेका छन्, वृद्ध आश्रमलाई के बाल आश्रम भन्नु त? चुनाव हारेका हरुवा चरुवालाई भर्ती गर्ने केन्द्र राष्ट्रिय सभा बनाएपछि हामीले हरुवा चरुवा भर्ती केन्द्र वृद्धाश्रमलाई बाल आश्रम भनिदिनु पर्ने हो। त्यसअघि शाहीले राष्ट्रिय सभाको औचित्य नभएको भन्दै त्यसको अन्त्य गरिनुपर्ने भनेर फेसबुक स्टाटस पनि लेखेका थिए। उक्त समय पनि उनले राष्ट्रिय सभालाई वृद्धाश्रम जान लागेका बाजेहरू थन्काउने र पार्टीका कार्यकर्ताहरूलाई मनाउने थलो बनाइएको भनेका थिए। त्यस्तै राष्ट्रिय सभामा भत्ता खान गएकाहरूले सरकारले ल्याएको मिडिया काउन्सिल विधेयक पढ्दै नपढी हुबहु पास गरेको आरोप पनि लगाएका थिए। शाही विरुद्ध राष्ट्रिय सभामा खेद प्रकट। सांसद शाहीको अभिव्यक्ति र स्टाटसप्रति राष्ट्रिय सभा सदस्यहरूले प्रश्न उठाउँदै उनी विरुद्ध खेद प्रकट गरे। गत फागुन 4 गते बसेको राष्ट्रिय सभा बैठकमा उक्त भनाइप्रति आपत्ति जनाउँदै धेरैजसो सदस्यहरूले शाहीको अभिव्यक्तिको विरोध गरेका थिए।
ज्ञानेन्द्र बहादुर शाही माननीयज्यूहरूले नामै लिएर भन्नुभयो, राष्ट्रिय सभालाई हद नागेर उहाँले अपमान गर्नुभएको छ। म उहाँले सुन्ने गरी भन्न चाहन्छु, तपाईँ को हो? राष्ट्रिय सभाका सदस्यहरूको आयु निर्धारण गर्ने तपाईँ को हो? यस धरतीका दुई दिनका पाहुनाहरू, वृद्धाश्रममा जानेहरू, बाजेहरू।
एकजना सांसदले फेसबुकमा नै ओक्लेछन्, राष्ट्रिय सभा नै वृद्धाश्रम भएपछि कसको के नै लाग्छ र? वृद्धाश्रममा जानुपर्ने बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकाले मिडिया काउन्सिल विधेयक पढी नपढिकनै पास गरेका छन् भनी तथा नाम सरापेका छन्। म भन्छु, विधेयकमाथि विधान व्यवस्थापन समितिमा विभिन्न कोणबाट छलफल भएको छ। यहाँ कुरा विधेयकमा ल्याएर तथा नाम भने पनि प्रदेश सरकार र स्थानीय सरकारमा आफ्नो पार्टीको कमजोर उपस्थिति भएको कारण राष्ट्रिय सभामा प्रतिनिधित्व हुन नसकेको कुण्ठा पोखेको प्रश्न हुन्छ। किनभने वृद्धहरू राष्ट्रिय सभामा भन्दा प्रतिनिधि सभामा ज्यादा उमेरका छन्, उनकै पार्टीका पनि छन्। सांसदज्यू, बाँच्यो भने तपाईँ पनि बुढो हुने कुरा निश्चित छ। बुढो हुनमा हामीलाई गर्व छ, किनकि हामी बाँचेका छौँ।
शाही विरुद्ध राष्ट्रिय सभामै खेद प्रस्ताव पारित समेत भएको थियो। सभाले शाहीलाई आउँदो दिनमा आफ्ना विचार सम्प्रेषण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक हुन निर्देशन दिएको थियो। यद्यपि शाहीले भने उक्त निर्देशनलाई अझै अटेर गरिरहेका छन्। प्रतिनिधि सभामै दोहोर्याए वृद्धाश्रम। मंगलबार पनि प्रतिनिधि सभा बैठकमा आम संचार परिषद विधेयकमाथि छलफलको कार्यक्रम थियो। उक्त बैठकमा पनि आफ्नो धारणा राख्ने क्रममा सांसद शाहीले राष्ट्रिय सभामाथि होच्याउने अभिव्यक्ति दिँदै प्रस्तुत भए।
मन्त्रीज्यूले हेर्नु भएन कि राष्ट्रिय सभाले हेरेन, यो विधेयकको दफा 25 मा यसको कोष स्थापना गर्ने भनेको छ। यो 25 को दफा 25 को उपदफा 2 को खण्ड ग, कुनै विदेशी सरकार, निकाय वा संस्थाबाट वैदेशिक सहायता स्वरूप प्राप्त आर्थिक अनुदानको रकम लिने भनेको छ यहाँ है। यो देखाउँदैछु, मन्त्रीज्यूले पढ्नु भएको छैन भने यहाँ छ। अब अर्को एकछिन पढौँ फेरि ठ्याक्कै। नेपालमा वैदेशिक लगानी खुला नगरिएका उद्योग तथा व्यवसायहरू कुन कुन हुन् भन्छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 2 को खण्ड 7 पढौँ है एकछिन। आम सञ्चारका माध्यमहरू पत्रपत्रिका, रेडियो, टेलिभिजन, अनलाइन समाचारको व्यवसाय, राष्ट्रभाषाका चलचित्र व्यवसायमा वैदेशिक लगानी ल्याउन पाइँदैन। अब भन्नुहोस् यो विधेयक कसरी ल्याउनु भयो तपाईँहरूले? यतिसम्म पनि अध्ययन गरेर आउँदैन भनेपछि अनि हामीले वृद्धाश्रम नभनेर राष्ट्रिय सभालाई के भन्ने?
यसपछि ज्ञानेन्द्र शाहीको अभिव्यक्तिलाई लिएर नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरूले नियम आपत्ति जनाउने प्रयास गरेका थिए। यद्यपि शाहीले फेरि प्रतिप्रश्नकै रूपमा आफू विरुद्ध राष्ट्रिय सभामा खेद प्रकट हुँदा तपाईहरूको ध्यानाकर्षण कहाँ थियो भन्दै प्रतिप्रश्न गरे। संघीय संसद दुवै सदनात्मक रहने व्यवस्था रहेको छ। यी एक अर्कामा समानान्तर रहेकाले एक अर्काप्रति होच्याउने गरी आएको शाहीको यो अभिव्यक्तिलाई शोभनीय भन्न सकिन्न।